हेलो लसोफिया फुला, फेरि पनि सबैजनालाई अनि गुड मर्निङ भन्न चाहन्छु। सो राइट now म चाहिँ अहिले वेस्ट बेमा छु। सो मेट्रोबाट झर्दैछु। सो आजको क्लाइमेट एकदम बब्बाल खुलेको छ। So let's just have city view भनेर म चाहिँ यो वेस्ट बे साइड आइरहेको छु। सो तपाईँहरूलाई पनि यसो देखाउने जमर्को मारिरहेको छु। यो चाहिँ दोहाको एकदम अग्लो अग्लो घरहरू भएको साइडमा आइपुगेको छु। सो म छु यहाँ एक्लै। सो कतार आएको 5 डेज 6 डेज हो मेरो, 6 डेज भयो। सो राइट now म चाहिँ एक्लै आज मुभी हेरिदिउँ भनेर जमर्को मारेर यहाँ सिटी सेन्टरतिर आइरहेको छु। सो let's see guys के कस्तो हुन्छ। सो अनि दोहामा बस्नुहुने सम्पूर्णलाई अर्को एउटा गुड न्युज पनि के भन्न चाहन्छु भने लोसार आउने बेला भइसक्यो। नेपाल प्रवासी तामाङ समाज कतारको चाहिँ केही चहल पहल देखिएन टाइपको कुराहरू, म्यासेजहरू, फिडब्याकहरू आइरहेको थियो। सो चिन्ता नलिनुहोस्, नेपाल प्रवासी तामाङ समाज कतारले चाहिँ लोसार चाहिँ यही आउने जनवरी 23 तारिकको दिन अल्दोसरी गार्डन जू साहनियामा गर्दैछ। सो दोहामा बस्नुहुने सम्पूर्ण तामाङ तथा गैर तामाङ नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरूलाई चाहिँ चुले निम्तो भन्न चाहन्छु। सो कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। सो राइट now म चाहिँ अहिले सिटी सेन्टरतिर छु। सो हिँड्दै जानुपर्ने हुन्छ। म चाहिँ यता आउनुको कारण चाहिँ हिजो पानी परेको थियो। सो क्लाइमेट एकदम राम्रो भएको छ। सो त्यसले गर्दा यसो वाकिङमा गइदिउँ भनेर यताबाट आइरहेको छु, तपाईँहरूलाई पनि सिटी भ्यू देखाइदिउँ भनेर। सो रेड सिग्नल छ, अब गाडीहरू आइरहेछ। सो आफ्नो टर्नमा जाने भनेर यहाँ बसिरहेको छु। मेरो पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले एकदम ठुल्ठुलो बिल्डिङहरू दोहाको। सो राइट now म चाहिँ वेस्ट बेमा छु, कतार इनर्जीको अगाडि। सो यहाँ चाहिँ सिग्नल छ है त गाइस, यो सिग्नल खोलेपछि म जान्छु। अहिले चाहिँ गाडी आइरहेछ यतातिरबाट। सो म रुममा बस्दा बस्दा दिक्क लाग्यो, एक्लै झ्याउ लाग्यो। सो आज चाहिँ यसो एक्लै पनि ट्राई गरिदिउँ न त मुभीहरू के कस्तो हुन्छ भनेर। सो ट्राई गरिदिउँ, गएर जुन चलेको छ त्यही हेरिदिन्छु म होइन। मेरो कुनै स्पेसिफिक टार्गेट छैन होइन, यो हेर्छु त्यो हेर्छु भन्ने छैन। सो जुन चलेको छ त्यही हेर्छु आज, जुन चलेको छ त्यही हेरिदिने हो होइन टक्कसँगले। सिग्नल त एकदम ढिला भइरहेछ त यार, एकछिन कुर्नुपर्ने भइरहेछ गाइज। सिग्नल नखोलेसम्म नगइदिउँ भनेको, अब रेड बलिरहेछ, कोही त छैन छनु त, तैपनि सिग्नल नखोलेसम्म नगइदिउँ कि भने अब आन्टी त गइदियो, म पनि गइदिन्छु। सो यस्तै छ। सो यसपालिको लोसार पनि व्यापक हुनेवाला छ दोहामा। सो मैले खासै त्यति भिडियोहरू हाल्नु पाइरहेको छैन अपडेटको लागि। अपडेटहरू त आइरहेछ, तर पहिला पहिलाको जसरी मैले अपडेटहरू चाहिँ राख्न सकेको छैन, किनकि म एक्लै छु अहिले। प्रकाश भाइ थियो स्पेसल्ली होइन, जहाँ गएँ नि म उसलाई नै बोकेर हिँड्थेँ कि। सो लास्ट मिस भइरहेछ प्रकाश आले होइन। सो भिडियोहरू बनाउनु पऱ्यो, यताउति यो गर्नु पऱ्यो त्यो गर्नु पऱ्यो भनेपछि आलेलाई नै बोलाएर जान्थेँ, लग्थेँ होइन। सो अहिले चाहिँ हाम्रो प्रकाश आले चाहिँ अब नेपाल गइसकेको छ, क्यान्सल गएको छ ऊ चाहिँ। सो राइट now म चाहिँ एक्लै छु। सो सिटी सेन्टर एरिया यहाँ देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्ड पछाडि तपाईँहरूले, एकदम बबाल छ देखिरहेछ होइन। क्लाइमेट एकदम सही भइरहेछ। सो टेम्परेचरको कुरा गर्नुपर्दा नेपालको हेरेर एकदम दामी भएको छ अहिले, चिसो पनि होइन गर्मी पनि होइन, ठिक्क मिडियम। सो हामी चाहिँ अब सिटी सेन्टरतिर लाग्दैछौँ। सो जाँदैखेरि अब यसो भ्यू पनि हेर्दै मनोरञ्जन गर्दै गइदिउँ भनेर। सो फेरि पनि भन्न चाहन्छु, दोहामा हुने सबैलाई इन्भिटेसन छ मेरो साइडबाट, प्लस हाम्रो तामाङ समाज कतारको तर्फबाट तपाईँहरूलाई लोसारको लागि चाहिँ चुले निम्तो छ है त।